दुईटा छिमेकी मुलुकहरूले अथाह प्रगति गर्ने, हामी रोएर बस्नुपर्ने, यो असम्भव हुन सक्दैन। विकास सधैँ रोक्न सकिँदैन, यो गतिलाई पछ्याउनुपर्छ। त्यसो भएको कारणले म लामो कुरा नगरिकन, हामीलाई थाहा छ सरकारसँग पर्याप्त पुँजी छैन, सरकारका माताहतका रहेका प्राधिकरण भन्नुहोस्, आरपिजिसिएल भन्नुहोस्, भिओसिएल भन्नुहोस्, जे जे भए पनि सरकारको कति आउँछ भनेर टोकरी थापेर बसेर हुन्छ भने, जब सरकारसँग छैन भनेपछि तपाईँहरूलाई दायित्वमा राखेका के का लागि? खोज्नु पर्दैन, गर्नु पर्दैन, सकिँदैन भने बस्ने पनि होइन। त्यस कारणले प्राधिकरणमा प्राइभेट एन्टिटीहरूसँग, प्राइभेट सेक्टरका साथीहरूसँग हातेमालो काम गरे देखिँदैन, आफै गरिराखेका छ। तत्कालीन सरकारले सायद यही सोचेर आरपिजिसिएलको गठन गरे होला, त्यसै गरे त होइन होला नि त। यसले प्राइभेट सेक्टरसँग पनि गरोस्, सरकारसँग पैसा छैन लगानी खोजेर लिएर आओस् भनेर गरे होला नि त। त्यो जतिखेर गठन भयो त्यतिखेरदेखि सुरु गरिदिए भए आज हामी यही कुरा गरिरहनु पर्थेन, त्यसले एउटा गति बाटो लिइसकेका हुन्थ्यो। भियुसिएल त्यही होला। अनबन्डलिङको कुरा आफ्नो इन्ट्रेस्टमा कुरा गरिन्छ कि, त्यो त्यतिखेरै उठेको कुरा हो नि त, त्यो त्यतिखेरै सुरु भएको हो नि, कानुन बनिएको छ नि। अनि आफू अनुकूल मात्रै व्याख्या गर्दाखेरि बुझेकाले आफू अनुकूल व्याख्या गर्ने, नबुझेकाले त थाहै नहुने भयो। यो समस्या देखिन्छ, यो समस्याबाट मुक्त हुनुपर्छ हामी।